गुड इभिनिङ मेरो सम्पूर्ण साथीहरूलाई। र अहिले गुड इभिनिङको समय रहेको छ, 4:30 नाघेर झन्डै 5 बज्न आँटेको रहेछ। र अहिले चाहिँ म चाहिँ हाम्रो पूज्यवर गुरुवर श्री सत्य साई बाबाको जन्म जयन्ती, 99औं जन्म जयन्ती है, र हाम्रो मेरीबोङ भजन मण्डलीद्वारा उहाँको जन्मोत्सव मनाइरहेको छ। र मेरो छोरी अघि नै गइसकेको छ र मलाई पनि त्यहाँका आयोजक साथीहरूले है एउटा अभिभावकको रूपमा, एउटा मित्रताको रूपमा निमन्त्रणा दिएकोले म पनि त्यहाँ जाँदैछु। र के कसो हुन्छ म तपाईँलाई अपडेट देखाउनेछु। मलाई लिन चाहिँ हाम्रो सर आउनुभएको रहेछ। साइराम सर, साइराम। भिडियो बनाउन पाइन्छ? समय 6 बजिसकेको छ र भजन भित्र भइरहेको छ।
हेलो।
दीप प्रज्वलनको कार्यक्रम।
गणेश शरणं परम पावनं सत्य सायिनं गजानना। गणेश शरणं परम पावनं सत्य सायिनं गजानना।
र खुसी लाग्छ है। मेरो त एक्सपिरियन्स धेरै छ भगवान् बाबासँग। र यो जो हाम्रो अब नानीहरूले है धेरै कुरो सेक्रिफाइस गरेर आज सायद तिमीहरूको त इक्जाम्स पनि हुँदैछ है। इक्जाम पढ्ने बेलामा तिमीहरू यहाँ आइरहेको छौ, तर यो तिम्रो इन्भेस्टमेन्ट हो। तिमीहरूले चाहेको भए तिमीहरू घरमै पनि बसेर पढ्न सक्थ्यौ या अरू कामहरू गर्न सक्थ्यौ, टिभी हेर्न सक्थ्यौ, मोबाइल खेल्न सक्थ्यौ, तर तिमीहरूले के चुज गर्यौ? You choose to come to the temple. तिमीहरूलाई भगवान् बाबाले त बोलाएको हो, साथसाथै तिमीहरूको मन पनि हो। जसरी जोय पनि तीन अक्षरले बनेको छ, JOY, जोय। दुखी, स्याड, SAD, sad पनि तीन अक्षरले बनेको छ, तर त्यो तिम्रो चोइस हो। You want to be happy or you want to be sad? जसरी सक्सेस, सक्सेस पनि छ अक्षरले बनेको शब्द हो भने फेलियर पनि छ अक्षरले बनेको शब्द हो। तर त्यो तिम्रो चोइस हो, what you want to be. You want to be successful or you want to be a failure? जसरी नेगेटिभिटी र पोजिटिभिटी पनि एउटै, the number of letters same हुन्छ, तर you decide what you want to be. तिमी पोजिटिभिटी हुनेछौ कि तिमी नेगेटिभिटी। र यो जुन चाहिँ आध्यात्मिक बाटो चाहिँ it's very difficult, my dear children. मेरो आफ्नो अनुभव हो।
ममा केवल प्रेम मात्र छ। मेरो प्रेम दिएर, दिएर अनि केवल दिएर मात्र बाँच्दछ। यसले कहिल्यै लिने गर्दैन। यही मेरो प्रेम अनि सांसारिक प्रेममा फरक हो, जसले केवल लिनुमा विश्वास गर्दछ। त्यसैले मेरो प्रेम सदैव व्यापक छ। एउटा सानो बिउ धेरै हाँगा अनि फलहरू भएको विशाल वृक्ष बन्छ। ती सबैको उत्पत्ति बिउबाट छ। त्यसै गरी प्रेममा सृष्टि उत्पन्न भएको छ। प्रेम ईश्वर हो, प्रेममा बाँच, प्रेम विकास गर, सबैलाई हृदयदेखि प्रेम गर। जब प्रेम प्रकट हुन्छ, तब मात्र आत्मबोध प्राप्त हुनेछ। पहिलो उदाहरणमा आत्मविश्वास विकास गर। आत्मविश्वास सबै कुरोको आधार हो। आत्मसन्तुष्टि पर्खाल हो। आत्मत्याग छाना हो। आत्म साक्षात्कार जीवनको हवेली हो। सबै कुराहरू आत्मामा निहित छ। यस आत्मिक सिद्धान्तले आध्यात्मिक ज्ञान प्राप्त गर। अध्यात्ममा शक्ति असीमित छ। जय बोलो भगवान श्री सत्य साई बाबा जी की।
त्यो पैसालाई चाहिँ उनीहरूले कलेक्ट गरेर है, उनीहरूले त्यो कन्तुरमा जम्मा गरेको थियो। त्यो त झन्डै एक वर्षहरू भइसकेको थियो उनीहरूले त्यो जम्मा गरेको। त्यो पैसालाई चाहिँ हामीले आज टोटल गरेर चाहिँ उनीहरूको टोटल चाहिँ 775 रुपिस भएको थियो। र त्यसमा चाहिँ हामी अभिभावकहरूले चाहिँ हामीलाई सपोर्ट पनि गर्नुभएको थियो। त्यसमा चाहिँ पैसा थपेर चाहिँ यो ब्ल्याङ्केटलाई चाहिँ झन् 1500 जस्तै लाग्यो होइन किन्नु। त्यसमा चाहिँ म सम्पूर्ण अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूको सपोर्टले नै हामीले यतिको होइन, जुन नारायणलाई जुन हामीले दान दिनु पर्थ्यो है, जुन भेट स्वरूप दिनु यो पवित्र पावन दिनमा चाहिँ दिने हामीले मौका पायौँ है। र सायद हामीलाई भगवान्ले पनि मौका दिनुभएको छ र त्यसमा चाहिँ म सम्पूर्ण अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र औ उपहार स्वरूप चाहिँ दिइरहेका छौँ। र यो उपहार चाहिँ हाम्रा समिति उहाँ त आउनु भएन रहेछ र उहाँको बदली चाहिँ हुँदो रहेछ र उहाँ है आउनु सक्नु भएन रहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रा आयोजक है, हाम्रो मण्डली आयोजकलाई नै हामी यो उपहार दिइरहेका छौँ। र पछि चाहिँ उहाँले उहाँ बिमारी है, जो हामीले नारायण चुनेका छौँ, उहाँको घरमा चाहिँ पुर्याइदिने छौँ।
यो चाहिँ के हो सर?
यो जुत्ता, सानो नानीहरूलाई मोजा, टोपीहरू छ।
यता यता हेर्नुहोस् न हौ।
र आज हाम्रा
तपाईँहरूलाई है, यो जुन हामीले न्यानो प्रोजेक्ट जुन हाम्रो भगवान् बाबाको आज छँदैछ, यो 99 बर्थडेमा हामीले गर्नुपर्ने थियो र यो न्यानो प्रोजेक्ट अन्तर्गत नानीहरूलाई हामीले सानो सानो समयले है अनि पैसाले भ्याएर जति हामीले यो समयको अभाव सँगसँगै हामीले हतारमै बनाएको यो सूर्यको है नानीहरूलाई चाहिँ गइरहेको छ। अनि अर्को कुरो के भन्यो भने यो हाम्रो 99 यो स्वामीको जन्मोत्सवमा हामीले अलिकति योपालि एक्टिभिटिजहरू गर्नु परेको थियो है। र यसमा हामीले अर्को एक्टिभिटिज हामीले महिला विभागले गरेका छौँ, त्यो साई प्रोटिन है, जसमा हामीले 10 केजी साई प्रोटिन बनाएको छौँ। र आज हामीले अब समयको अभावले है गर्दाखेरि त्यो साई प्रोटिन हामीले वितरण गर्नु सकेनौँ र हामीले रेडी नै गरेका छौँ है। र एकदमै त्यो प्रोटिनयुक्त खाना होइन, खाना भन्नु मतलब अब त्यो एउटा स्वास्थ्यलाई एकदमै राम्रो पुऱ्याउने, जस्तै बिमारी होइन, नर्सिङ मदर, प्रेग्नेन्ट मदरहरूको लागि राम्रो हो। र ती वुमेन्सहरूलाई लागि चाहिँ हामीले त्यो तयारी पारेका छौँ र हामीले लिस्टहरू पनि गरेका छौँ र भोलि हामी आफ्नो आफ्नो ठाउँमा हामीले नाम लिस्ट गरेको अनुसार चाहिँ बाँड्नेछौँ है। र आज जति पनि हामीले है, हामीले यसरी ब्ल्याङ्केटहरू दियौँ, नानीहरूलाई मोजा उयो दियो, त्यो एउटा दुःख पाएर उहाँहरूलाई हामीले दिएको होइन है, यो भगवान्को आशीर्वाद स्वरूप उहाँहरूलाई ब्लेसिङ स्वरूप यो उहाँको भागमा परेको हो। र यति नै भन्दै है हामी कार्यक्रम अन्त गर्दैछौँ। फेरि पनि तपाईँहरूलाई आभार प्रकट गर्दै उपस्थिति दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै म हाम्रो कार्यक्रम यहीँ अन्त गर्दछु। साईराम।
सुरु भयो प्रसादम पनि केटाहरूले। ए केटा हो, प्रसादम चाहिँ चार पाँच थाल खानु हुँदैन नि फेरि। ए प्रवीण भैया, ए केटा हो, प्रसादम जाँदैछ है। लु प्रसादम जति सक्छ। यो चाहिँ हाम्रो भगवान् साई बाबाको 99 बर्थडे केक, जन्म जयन्ती केक। प्रसादम चाहिँ खेर फाल्नु हुँदैन ल। प्रसादम चाहिँ, ऐ नानीहरू, प्रसादम चाहिँ नि एकदम नउबारिकन सबै खानुपर्छ ल। प्रसादम खाँदैछ, मिठो भयो? हेर, केही नउबार्नु ल। के मजाले बसेछ हौ हाम्रो सानो बेबी त।
साईश्वराय विद्महे सत्यदेवाय धीमहि। ॐ साईश्वराय विद्महे।
ओम श्री साईराम। स्वामीको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै सबै भक्तजनहरूलाई मेरो आन्तरिक हृदयदेखि हृदयसम्म सबैलाई साईराम।
आज हामी मेरीबोङ भजन मण्डली चुङथुङ समिति अन्तर्गत हामीले यहाँ स्वामीको 99औँ जन्म जयन्ती पालन भव्य रूपमा सदा विगत वर्ष झैँ यस वर्ष पनि पालन गरिरहेका छौँ। यो विशेष जन्म जयन्ती पालन गर्नु चाहिँ आजकै दिन 23 नोभेम्बर 1926को दिन भगवान् श्री सत्य साई बाबाले आन्ध्र प्रदेशको अनन्तपुर जिल्लाको पुट्टापट्टि भन्ने ठाउँमा जन्म लिएको थियो र हाम्रो आराध्य देव भगवान् श्री सत्य साई बाबा भएकोले उहाँकै जन्म जयन्तीमा चाहिँ आज हामीले मनाइरहेको छौँ। उहाँको मूल मन्त्र, उहाँले दिएको शिक्षा दीक्षालाई प्रस्फुटित पार्नको निम्ति नै आज हामीले जन्म जयन्ती पालन गरेको हौँ। र विशेष भगवान्ले के भन्नुभएको छ भने, मेरो जन्म त्यही दिन हुनेछ जब तपाईँहरूको सबैकोमा आन्तरिक हृदयमा चाहिँ दिव्यता प्रस्फुटित हुनेछ। त्यही दिन चाहिँ भगवान्को साँचो जन्म भनिएको छ। तरै पनि हामी मनुष्य भएकोले, उहाँको आराध्य देव भएकोले उहाँको जन्म जयन्ती पालन गरेको छौँ र सधैँ हामी यसरी नै पालन गरिरहनेछौँ। जय साई।